त नभए म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि। छाला खेल्छु छाला माया झट्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ। छाला
न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही अहिले हामी चाहिँ यो बसिरहेको यो सरकारी अफिसर हो।
यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ? यो प्रमाण ल्याउनलाई मलाई म फेरि लागेपछि नि तपाईँलाई मैले भनेको थिएँ नि, म हरेक नेताका सिरानीमा छ है दुर्गा प्रसाई भन्ने कुरो सोच्दा हुन्छ। हामीले मंसिर 7 को आन्दोलन भनेको एक वर्ष अगाडि घोषणा गरेको, अहिले केपी ओलीले पनि ठ्याक्कै मंसिर 7 अरे जनजागरण। क्या हो जनजागरण भनेको? जनजागरण देखाइने होइन केपी ओलीलाई, यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। दिने हो कि होइन? तपाईँहरू अरू केपी ओलीको आमा मरेर जानुभयो कि ती आमाले पनि केपी ओलीलाई धिक्कार छिन्, धिक्कार छिन्। मेरो बाउले आज मलाई नि मरेर गए पनि नि, मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बस्या होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर।
दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन। अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ।
के दुर्गा प्रसाई भर्सेस केपी ओली भइसक्यो। मैले खै मान्छे मार्नु परेन त, पर्यो 17,000 मान्छे मार्नु पर्यो, 28 सालमा मान्छे मार्नु पर्यो, परेन नि। त दुर्गा प्रसाईले राष्ट्रको कुरो उठाउँदाखेरि संसारले चिन्दो रहेछ। मंसिर 7 तस्करहरूको पत्ता साफ। केपी ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भन्यो भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुनै पनि नेताका छोराछोरी यहाँ छैनन्। अब ती नेताका छोराछोरीलाई पनि नि अमेरिकाबाट अस्ट्रेलियाबाट हाम्रा साँच्चै भन्यो भने राष्ट्रप्रेमी साथीहरूले त्यहाँबाट लखेट्नुपर्छ, नेताका छोराछोरीहरूलाई विदेशबाटै लखेट्नुपर्छ। ओली हार गुहार मागेर अहिले चाइना गएर इन्डियाले त केपी ओलीलाई चाहिँ भालै दिएन, मतलबै राखेन, प्रधानमन्त्री नै भन्दैन।
प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो।
तपाईँहरूलाई मैले के भन्न खोजेको भने हामीले राज संस्था हटाएर, तपाईँहरूलाई म सिधा प्रश्न छ, राज संस्था हटाएको यसैको लागि हो, यसैको लागि हो भनेदेखि हो भनेर भन्नु पर्यो। हामी गुलाम हुनलाई हो र हाम्रो देशको पैसा बाहिर लानुलाई हो भनेपछि यो देशमा 2028 सालमा देशका नेपाली उद्योगपति काटेर केपी ओलीहरूले आज यही गर्नलाई हो। देख्नुभयो भने तपाईँहरूले यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ? यो प्रमाण ल्याउनलाई मलाई म फेरि लागेपछि नि तपाईँलाई मैले भनेको थिएँ नि, म हरेक नेताका सिरानीमा छ है दुर्गा प्रसाई भन्ने कुरो सोच्दा हुन्छ। किनभने अहिले केपी ओली किन जान आँटेको चाइना, त्यो पनि म भनिदिन्छु, खुलासा गरिदिन्छु। काङ्ग्रेस र एमालेको पैसा यो त केही पनि होइन, 400 अरबभन्दा माथि पैसा चाहिँ चाइनामा छ। त्यो पैसा तपाईँको, त्यो पैसा बाहिरबाट पैसा ल्याउने अनि यहाँ इन्डियामा एन्टी इन्डियन मुभमेन्ट चलाउने, एन्टी चाइनिज मुभमेन्ट चलाउने भइसकेपछि दुई देशका प्रधानमन्त्री बिचमा के सल्लाह भयो भने यो पैसा चाहिँ अब हामीले रोक्नुपर्छ भन्ने कुरा भएपछि केपी ओली हार गुहार मागेर अहिले चाइना गएर इन्डियाले त केपी ओलीलाई चाहिँ भालै दिएन, मतलबै राखेन, प्रधानमन्त्री नै भन्दैन, भन्दै भन्दैन। किनभने तपाईँहरूलाई मैले भन्दैछु, अहिले त्यहाँ गएर गभर्नरहरूसँग त्यहाँको नेताहरूसँग सेटिङ गरेर त्यो पैसालाई कसरी हुन्छ मिलाउने र त्यो कुरो बाहिर नआओस् भन्नेमा केपी ओलीहरू जान खोजेको र पहिल्यै पहिला टिम जाँदैछ मिलाउनलाई। हेर्नुहोस् है यो कुरा, म तथ्यसहित बोल्ने मान्छे हुँ र मैले के भने भनेदेखि यो जुन दस्तावेज छ नि रोनासमा लगेर चेक गरौँ, रोनासमा लगेर केपी ओलीको सही हो कि होइन। कम्बोडिया जाउँ अब तपाईँहरू सबैजना पत्रकार जाउँ कम्बोडिया, तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। अब त यो चिज लिएर नि यो पेपर हो कि होइन भनेर तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। तपाईँहरूलाई आधार त भयो नि त। दुर्गा प्रसाई त्यत्तिकै त बोले होइन नि। भनेपछि मेरा दाजुभाइ दिदीबहिनी गएर बिच विदेशमा भेडा बाख्रा जस्तो बेचिने, अनि त्यहाँबाट चाहिँ कम्युनिस्टको नाममा यिनीहरू मोज मस्ती गर्ने, अनि ललिता निवास बेच्ने, बाल मन्दिर बेच्ने, पशुपति बेच्ने, बेच्दा बेच्दै हामीलाई बेच्ने, अब यस्तो हुन दिइँदैन। फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै हुनुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। तपाईँहरूले मलाई साथ दिने हो कि होइन पत्रकार साथी, त्यति चाहिँ भन्नुहोस् त, दिने हो कि होइन? तपाईँहरू अरू पत्रकार जस्तो नहुनुहोस्, तपाईँहरूलाई म भन्दैछु। ल मैले भने आज सहकारीको पैसा, लघुवित्तको पैसा, मैले के भने यो 32 अरब मात्रै होइन, जम्मा 3 खरबको कुरो हो, 3 खरबको कुरो हो। तपाईँलाई थाहा छ आज देश जाकट राखेर यिनीहरूले पैसा बाहिर लाँदैछ। र तपाईँलाई मैले अर्को कुरो भन्दैछु, खतराको कुरो, कुनै पनि नेताका छोराछोरी यहाँ छैनन्। अब ती नेताका छोराछोरीलाई पनि नि अमेरिकाबाट, अस्ट्रेलियाबाट हाम्रा साँच्चै भने राष्ट्रप्रेमी साथीहरूले त्यहाँबाट लखेट्नुपर्छ। नेताका छोराछोरीहरूलाई विदेशबाटै लखेट्नुपर्छ, विदेशबाटै यहाँबाट हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मंसिर 7 के को लागि भन्दाखेरि मंसिर 7 भनेको तस्करहरूको पत्ता साफ गर्ने दिन हो। यो कुरामा तपाईँहरूले साथ दिनुहोस्। र म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई यहाँ अहिले हाम्रो एउटा टिम पनि बनाएको छ आन्दोलन कमिटीको, र हामीले मंसिर 7 भनेपछि माघे सङ्क्रान्ति जस्तो हो नि त, मकर नुहाउने दिन भन्छ नि त होइन। अनि हामीले मंसिर 7 को आन्दोलन भनेको एक वर्ष अगाडि घोषणा गरेको, अहिले केपी ओलीले पनि ठ्याक्कै मंसिर 7 अरे जनजागरण। क्या हो जनजागरण भनेको? जनजागरण देखाइने होइन केपी ओलीलाई, यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। तपाईँ कुन अनुहार देखाएर सदनमा उभिनुहुन्छ? कुन अनुहार देखाएर सदनमा तपाईँको श्रीमतीको? अरू अर्को कुरा के छ भन्दाखेरि केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावाली र विष्णु रिमाललाई। यसको कुरो बुझ्नुभयो कि? बुझ्नुभयो कुरो? र तपाईँले एउटा कुरो, किन 64 अर्ब रुपियाँ मिना भयो, अस्ति 15 अरब किन मिना भयो भनेर भन्नुहुन्छ नि एनसिएलको। त्यहाँ भनेको एनसिएलको हेड अफिस भनेको क्याम्बोडिया हो। यसमा पनि 80% लगानी एमालेको छ केपी ओलीको, यो नेपालको एनसिएलमा। बुझ्नुभयो अब कुरो? अब बुझ्नुभयो नि होइन तपाईँहरूले कुरो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू आजसम्म? टिभीमा बोल्ने विज्ञहरूलाई म प्रश्न गर्छु, म त पढेको मान्छे होइन, 8 क्लास पढेको, तपाईँहरू डिग्री गरेको मान्छे बोल्नुहुन्छ, दुर्गा प्रसादलाई बोल्न आउँदैन भन्नुहुन्छ, तर तपाईँहरूले ल्याउनु पर्थ्यो नि त बोल्न जान्नेहरूले। केही केहीले के भन्नुहुन्छ थाहा छ? दुर्गा प्रसाईको प्रस्तुति ठिक भएन भन्नुहुन्छ, तर तपाईँहरूको राम्रो प्रस्तुति छ भने ल्याउनुहोस् न। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो। यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले दाइँ हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। कुरा भन्नुभयो कि? यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। मंसिर 7 तस्करहरूको पत्ता साफ। केपी ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भन्नु भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुरा भन्नुभयो? तस्करलाई सलाम गरेर हिँड्ने नेपाल पुलिस फुली फुली लाउन पाइन्छ भनेर हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यस्ता अपराधीलाई नि बाँच्ने अधिकार छैन, बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्, यिनीहरूले हामीलाई बेचे, देश बेचे, हामीले सबै सके। त्यसले गर्दाखेरि तपाईँहरू यति अगाडि बढिदिनुहोस्। त्यो एउटा बालकृष्ण बस्नेत भन्ने छन्, के काउन्सिल अरे त्यो लगाउने प्रेस काउन्सिल। एउटा कुरो के भन्दाखेरि छ भने नि, प्रेस काउन्सिलले अब तपाईँहरूलाई दबाब दिएछ भने नि प्रेस काउन्सिललाई पनि अप्ठ्यारो, त्यसको परिवारलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। अब त्यसको श्रीमतीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ, त्यसको छोराछोरीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। कुरा भन्नुभएको ऊ पनि डुप्लिकेट सर्टिफिकेट राखेर बसिरहेको छ नि त, हो कि होइन? अर्कालाई ठेगान लाउँछ भन्दा आफै फसिन्छ नि त। त्यसले गर्दाखेरि बालकृष्ण बस्नेतले पनि सोचोस्, बालकृष्ण बस्नेतले पनि सोचोस्। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूले एकदम सूक्ष्म तरिकाले, किनभने म बौलाएको छु, मेरो दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ। यो व्यवस्था परिवर्तन भएपछि सज्जनहरूले देश चलाउनु, कमसेकम आउनुहोस्, सबैजना आउनुहोस्, यो व्यवस्था परिवर्तन गर्न सबैले साथ दिनुहोस्। मिसन मिडिया त आउँदैन, अब ठुल्ठुला मिडियाहरू त राम्रो छपाइन्छन्, तर तिनीहरूको पनि नि हालत हुन्छ। अब हेर्दै जानुहोस्, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि, छाला खेल्छु, छाला माया झेक्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ, छाला छाला बुझ्नुभयो? ल मैले त्यो भन्दै मैले बिदा लिएँ। अरू क्वेसन छ भने भन्नुहोस् है फेरि।
मंसिर 7 को रणनीति तपाईँहरू क्यामेरा लिएर आउनुपर्छ, हामीसँग हतियार छैन। तपाईँहरू नै हो हाम्रो साधन, तपाईँहरू नै हो हाम्रो हतियार। तपाईँहरू आइदिनुहोस् न, उतापट्टि नजानुहोस्, सकिहाल्यो नि। के दुर्गा प्रसाई भर्सेस केपी ओली भइसक्यो। मैले खै मान्छे मार्नु परेन त, पर्यो। 17,000 मान्छे मार्नु पर्यो, 28 सालमा मान्छे मार्नु पर्यो, परेन नि। त दुर्गा प्रसाईले राष्ट्रको कुरो उठाउँदाखेरि संसारले चिन्दो रहेछ।
प्रमाण दिने मान्छेको कुरा त सुनाउनु पर्यो।
तपाईँले जुन प्रमाणका कुरा गर्नुभयो नि, यो कम्बोडियाबाट नेपालसम्म ल्याइ पुर्याउने यो स्रोत जुन व्यक्तिलाई अलिकति केयर गरिरहेछ भनेर यो नाम खोल्न मिल्छ अथवा के छ, यो कस्तो छ, उहाँको जोखिममा भन्नुभयो अलिकति।
होइन, एकजना कम्बोडियन यस्तो
राख्न पर्यो, तर कहाँ समात्यो के गर्दा उनीहरूलाई पनि जोगाउनु त पर्यो, बचाउनु पर्यो।
होइन, उनीहरूलाई उही कम्बोडियामै समातेको छ होइन।
कम्बोडियामै समात्यो। हजुर,
र उसले भनिहाल्यो नि त्यहाँ यसलाई अब मार्छु कि भन्ने, उसले के इच्छा थियो सबै बोलेकै छ त। त्यो त लाइभ भिडियो मसँग बोलेको हो नि, यहाँभन्दा ठुलो प्रमाण त के हुन्छ र? केही पनि हुँदैन होइन। त्यसले गर्दाखेरि अपराधीहरूले जहाँ पनि मान्छे मार्छन्, अपराधी भने यस्तै हुन्। कम्युनिस्टहरू भनेको तपाईँले चिन्नुभयो भने विश्वमा कम्युनिस्ट भनेको कस्तो हुँदो रहेछ थाहा पाउनुभयो नि तपाईँहरूले। त्यसले गर्दाखेरि कम्युनिस्ट बिग्रियो भने केपी ओली हुन्छ। ल के भन्दै यो घोषणा पत्र छ, त्यो अलिकति त्यो तपाईँले नाम सार्वजनिक गरिदिनुहुन्छ।
7 गतेको जुन आन्दोलन छ नि,
मंसिर 7 को कार्यक्रममा हामीले माइतीघर मण्डलामा मागेको, हामीले नियमअनुसार मागेको दिएनन्, नदिने, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँभित्र रिङ रोडभित्र तपाईँहरूलाई नदिने भनेर भनेको छ। तर सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक रूपतासँगले काठमाडौँ कब्जा गर्ने हो, एमालेलाई लखेट्ने हो, एमालेलाई लखेट्ने हो। र काठमाडौँ त्यो दिन नि घर घरबाट निस्केपछि नि, यो हेरेपछि नि, यो हेर्नु न पहिला, बुझौँ न। आमाहरू साँच्चै भन्नु नि, केपी ओलीको आमा मरेर जानुभयो कि ती आमाले पनि केपी ओलीलाई धिक्कार छिन्, धिक्कार छिन्। मेरो बाउले आज मलाई नि मरेर गए पनि नि, मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बस्या होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर। मेरो बाउ मरेर गए पनि म मर्छु होला, मलाई फेरि छैन, मैले मर्दैन हो। तर दुर्गा प्रसाई भनेको अब विचार हो, घर घरमा जन्मिसकेका छन् दुर्गा प्रसाई, केपी ओलीले बुझ्दा हुन्छ। र मंसिर 7 हामीले जहाँ गएर जहाँ दिँदा पनि हामी गर्छौँ, गर्छौँ। तपाईँहरू हुनुहुन्छ किन छ पुतली सडकै चाहिन्छ भन्ने पनि छैन नि त, अहिले त सोसियल मिडिया छँदैछ है। त्यो भन्दै मैले बिदा लिएँ। हस्
एउटा हाम्रो पनि छ, हाम्रो यो देश बचाउ अभियान पनि 7 गते छ, एमालेको पनि त्यही दिनै छ, सायद यसले झडप पनि निम्त्याउने हो कि के छ?
हजुर, होइन, झडप चाहिँ उनीहरूले निम्त्याउन खोजेको हो, हामीले होइन नि त। हामीले त 6 महिना अगाडि घोषणा गरेको कुरो हो नि त, उनीहरूले त अस्ति आएर गरेको। केपी ओली कस्तो माइन्ड भएको मान्छे हो भन्ने कुरो त्यहीँबाट बुझ्नुहुन्छ नि त। केपी ओली प्रधानमन्त्री हो नि त, केपी ओली त नेपाली तपाईँ हाम्रो प्रधानमन्त्री होइन त, मारवाडीको प्रधानमन्त्री हो, तस्करको प्रधानमन्त्री हो। तपाईँले बुझ्नु भएको छैन अनि उसले त न्यु खोजिहाल्छ नि अब यस्ता प्रमाण आएपछि। केपी ओलीको अर्को नाम भनेको सतीशलाल हो, आचार्य हो। सतीशलाल आचार्यको थ्रु केपी ओलीको पैसा सबै विराटनगर सेन्चुरी होटलमा नि कसको लगानी छ भनेर सोध्नुहोस् न, मोतीलाल दुगडको। आङ छिरिङकोमा कसको लगानी छ सोध्नुहोस् न, दीपक मल्होत्रासँग कसको पैसा छ सोध्नुहोस् न, तुलसीलाल अग्रवाल विशाल गुरुङसँग कसको पैसा छ, साङ्घाईसँग कसको पैसा छ, मारवाडीले यत्रो पैसा कहाँबाट गयो? सबै राजनीतिक पैसा लगेर डम्प गरेको छ त्यहाँ। अनि तपाईँ हामीसँग कहाँबाट पैसा हुन्छ? तपाईँ हामीसँग ए अहिले जाडो भयो होइन, एउटा ज्याकेट फाटो पनि तपाईँहरूको किनेर लाउने हैसियत छ? ल भन्नुहोस् त। अब बुझ्नुहोस् ल,
तपाईँको आन्दोलन धेरै जसो केपी ओलीको विरुद्धमा मात्रै देखियो। यो व्यक्तिगत तौरले तपाईँ एक कोरो लागिराख्नु भएको छ या अरू पार्टीमा त्यस्ता मान्छे नदेखेको कारणले उहाँलाई मात्रै अगाडि तपाईँ
तपाईँलाई यस्तो छ नि त, यो प्रमाण हेरेपछि नि तपाईँले यो प्रश्नै नगर्नु न मेरा भाइ।
होइन, यो बुझे यसपछिका जुन अरू पार्टी।
यस पछाडिका पनि नि उहाँकै धेरै आउँदैछन् नि त। नेपालमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने नै एमाले हो।
यो एउटा उदाहरण भयो।
यो त एउटा उदाहरण मात्रै हो।
उदाहरण
म ल्याइदिन्छु त, शेरबहादुर देउवाको पनि ल्याइदिन्छु। शेरबहादुर देउवाको दुबईमा 4000 करोड छ, कुरो बुझ्नुभयो? अमेरिकामा 6000 करोड छ।
त्यो पैसा लिएर आउनु सकेन त दुर्गा सर।
यो देश व्यवस्था परिवर्तन गरेर मलाई ठाउँमा पुर्याउनुहोस् कि मैले कसरी ल्याउनु पर्छ मलाई थाहा छ। के कुरा गर्नुहुन्छ? म गएर त्यहाँ सम्झौता गरेर लिएर आउँछु पैसा, मेरो देशको पैसा मलाई फिर्ता गरिदिनुहोस् भनेर। के कुरा गर्नुहुन्छ? त्यो पैसा ल्याएर नि यी सहकारी पीडितको पैसा पनि फिर्ता गरिदिने, लघुवित्त सहकारी जम्मैको पैसा फिर्ता गरिदिने।
नेपाली
जम्मैको नेपाली जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने सोच्नु पर्यो।
खाडीमा मरेर पैसा लिएर यता नेताहरूको
हस्, ल ल
धन्यवाद, धन्यवाद।
कुराकानी, नेपाली
अब आइहाल्छ।
मैले अनुरोध गरेँ, हाम्रो यो आन्दोलनको एउटा सशक्त कमिटी हामीले तयार गरेको छौँ, जसको तपाईँको संचार माध्यमद्वारा प्रस्तुत गरिदिनु भयो भने 77 जिल्लाका ती अभियन्ताहरूलाई आउन एउटा प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ। त्यसले गर्दा सम्पूर्ण तपाईँ सञ्चारकर्मी महानुभावहरूले यसलाई छुट्टै एउटा क्लिप्स बनाएर हालिदिनु होला। एकछिन धैर्य गरिदिनुहोस्। हामीले 171 जनाको चाहिँ एउटा यो व्यवस्था विरुद्ध, यो भ्रष्टाचार विरुद्ध, यो अन्याय र अत्याचार विरुद्धमा एउटा चाहिँ सशक्त आन्दोलन परिचालन कमिटीको गठन गरेको छौँ, जुन तपाईँहरूको सञ्चार माध्यमद्वारा हामी घोषणा गर्दैछौँ। यसलाई प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र जुन नामावली यस प्रकार महाअभियान आन्दोलन परिचालन समिति नेपाल, सर्वोच्च कमान्डर श्री दुर्गा परसाई, कमान्डर श्री बद्री देउपाने, केन्द्रीय प्रवक्ता श्री माधव कल्पित, सह कमान्डर श्री आनन्द प्याकुरेल, श्री देवी सङ्ग्रौला, श्री यदुनाथ सिगदेल, श्री देवेन्द्र श्रेष्ठ, श्री विष्णुजङ बस्नेत, श्री दुरेन राई, श्री गोपाल बोहरा, श्री पुरा राई, सानु पूर्व छाने मगर, रमेश कटवाल, बलबहादुर तामाङ, अनिल थापा, गोविन्द पाण्डे, किशोर थापा, माधव पौड्याल, राम थापा, विष्णु बोहरा, रेणु साई, कृष्ण केसी, सोनाम लामा, सीताराम भण्डारी, प्रवीण लामा, ओम प्रकाश लुइटेल, प्रमिला साई, श्री रञ्जिता श्रेष्ठ, श्री दानबहादुर नेउपाने, श्री प्रमोद राणा, श्री अशोक मजगाइया, श्री कृष्ण केसी, श्री सरोज जीसी, श्री सरोज सिंह, श्री राजु तामाङ, शरद तामाङ, कमल खड्का, श्री मधुकर नेउपाने, श्री सुदीप नेपाल, श्री ऋषि बराल, श्री रमेश ठकुरी, श्री रामचन्द्र मैनाली। यसै गरी आन्दोलन परिचालन समितिका केन्द्रीय सदस्यहरू शङ्कर थापा, कुमार ढकाल, श्री कृष्ण श्रेष्ठ, श्री मिलन निरौला, गणेश थापा, सरोज पोखरेल, कमला चन्द, विकास उप्रेती, लक्ष्मी ग्यामली, तेजनारायण यादव, श्री विजय थापा, श्री राजेन्द्र बहादुर दमाई, श्री धना तिमल्सिना, श्री ज्योति ढकाल, श्री शर्मिला चालिसे, उर्मिला भुजेल, इन्दिरा मोक्तान, शर्मिला श्रेष्ठ, सरस्वती परियार, पुनम मगर, श्री रन्जु श्रेष्ठ, ऋतु टमाटा, कल्पना थारू, शुभेच्छा लामा, श्री प्रिया खत्री, रेखा साई, करुणा कुँवर, विजय तिमल्सिना, श्री सादत्त अलिगति, रामदत्त जोशी, मातृका अधिकारी, मानसिंह साउद, दिलीप लावती, राजु राणाभाट, गोपाल तिमल्सिना, गोपाल खतिवडा, विष्णु प्रसाद बङ्गाल, राजु घिसिङ, गणेश थापा, सरोज पौड्याल, भीम राउत, तुलसी हुमागाई सर्लाही, श्री आशाराम डङ्गोल कैलाली, श्री शर्मिला चालिसे चितवन, श्री रामप्रसाद अर्याल कञ्चनपुर, श्री लिखित श्रेष्ठ काठमाडौँ, मेघराज पौड्याल चितवन, श्री मनोज डङ्गोल ललितपुर, श्री इन्दिरा मोक्तान पर्सा, श्री बलिराम हजारा बारा, श्री राजकुमार कार्की भक्तपुर, श्री हरिनारायण चौधरी रौतहट, श्री रामहरि श्रेष्ठ सिन्धुपाल्चोक, श्री सन्तबहादुर वाइवा काभ्रे, श्री केशव शिवाकोटी दोलखा, श्री डोलेश्वर रेग्मी मोरङ, श्री शेरबहादुर तामाङ रामेछाप, श्री दामोदर पौड्याल सिन्धुली, श्री सरस्वती धिमाल लमजुङ, श्री मिना थापा तनहुँ, श्री विनोद कर्मचार्य पर्वत, श्री मुलुक माया स्याङ्जा, श्री रमेश ठकुरी कास्की, श्री शङ्कर कोइराला रूपन्देही, श्री भीम बस्नेत काठमाडौँ। यसै गरी श्री आशाराम डङ्गोल थारू कैलाली, श्री रामप्रसाद अर्याल कञ्चनपुर, श्री गीता डाँगी नवलपरासी, श्री विष्णु थापा कपिलवस्तु, श्रीधर पाण्डे दाङ, श्री तेजनारायण कडेल बाँके, श्री नरेन्द्र साउद बैतडी, श्री पुष्पराज पन्त दार्चुला, श्री रामसिंह भाट डडेलधुरा, श्री सूर्य बस्नेत नवलपुर, श्री कमला खड्का बागलुङ, श्री उषा जैसी म्याग्दी, श्री कृष्ण बराल जुम्ला, श्री मधुकर सिटौला झापा, श्री गणेश श्रेष्ठ मकवानपुर, श्री गोपाल श्रेष्ठ मकवानपुर, रोनक श्रेष्ठ काभ्रे, श्री राम थापा ललितपुर, ज्ञानेन्द्र केसी ललितपुर, श्री रामप्रसाद सङ्गौला ललितपुर, श्री मनोज थापा कास्की, श्री विश्वास सुवेदी बर्दिया, श्री तुलसी बराइली भक्तपुर, श्री देवेन्द्र बस्नेत भक्तपुर, श्री राजन कार्की भक्तपुर, श्री उमा श्रेष्ठ काठमाडौँ, श्री गौतम लामा काठमाडौँ, श्री देव थापा काठमाडौँ, श्री महावीर थापा काठमाडौँ, श्री कमल कार्की काठमाडौँ, श्री नरेन्द्र महर्जन काठमाडौँ, श्री निरोज गौतम काठमाडौँ, श्री उमेश पराजुली काठमाडौँ, श्री सुदीप नेपाल रूपन्देही, श्री नरेन्द्र राई झापा, श्री धनमाया तिमल्सिना भक्तपुर, श्री कल्पना तिमल्सिना धादिङ, श्री प्रकाश दाहाल धादिङ, श्री ज्योति ढकाल ललितपुर, श्री जीवन पाठक झापा, श्री सीता बस्नेत झापा, श्री मिना राउत झापा, श्री प्रभु ओझा मोरङ, श्री विक्रम ताजपुरिया झापा, श्री दिपेश प्रसाई झापा, श्री सन्तोष प्रसाई झापा, श्री राजकुमार थामसङ काठमाडौँ, श्री विकास महर्जन काठमाडौँ, सागर योन्जन काभ्रे, रोशन श्रेष्ठ काभ्रे, राम विक सिन्धुपाल्चोक, कुमार बस्नेत काठमाडौँ, नील नारायण कोजु भक्तपुर, गणेशलाल श्रेष्ठ काभ्रे, हेमशङ्कर गिरी काभ्रे, पूर्ण बहादुर विश्वकर्मा काभ्रे। यसै गरी सल्लाहकार समितिमा डाक्टर रत्नकमल वैद्य काठमाडौँ, रञ्जन राज खनाल, राकेश परसाई र राजु पनेरू। यो व्यवस्था विरुद्ध 7 गतेबाट सुरु हुने हाम्रो सशक्त नागरिक आन्दोलनको लागि हामीले 171 जनाको कमान्डमा यो देशैभरबाट प्रतिनिधित्व हुने गरी हामीले कमान्डरहरू खटाइसकेका छौँ। हाम्रा 77 जिल्लाबाट हाम्रा अभियन्ता साथीहरू आउने क्रम जारी छ। हाम्रा अभियन्ताहरूलाई यो र त्यो बहानामा विभिन्न ठाउँमा धरपकड हुन सक्छ। जहाँ तपाईँलाई धरपकड हुन्छ त्यहीबाट क्रान्ति सुरु गर्नुहोला, त्यहीबाट आन्दोलन सुरु गर्नुहोला। यो व्यवस्था परिवर्तनको लागि सातु चामल लुगा कपडा सबै बोकेर आजैबाट सबै सबै शोषित पीडित नागरिकहरूलाई राजधानी केन्द्रित हुन हामी आग्रह र अनुरोध गर्दछौँ। प्रवासमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरू, यो क्रान्ति तपाईँलाई घर फिराउने क्रान्ति हो। यो आन्दोलन विखण्डित भएको परिवारलाई सङ्गठित बनाउने आन्दोलन हो। यो आन्दोलन भनेको तपाईँको 20 लाख मुनिको ऋण मिनाहा गर्ने आन्दोलन हो। यो आन्दोलन भनेको तपाईँका ब्याङ्क, लघुवित्त र सहकारीबाट लिलाम भएका घर जग्गाहरू फिर्ता गराउने आन्दोलन हो। यो आन्दोलन भनेको 7000 भन्दा बढी विदेशका जेलहरूमा नारकीय जीवन बिताइरहेका छोरा छोरीहरूलाई घर फिर्काउने आन्दोलन हो। यो आन्दोलन भनेको डान्स बार र कोठीहरूमा बेचिएका सम्पूर्ण छोरीहरूलाई घर फिर्काउने आन्दोलन हो। तपाईँलाई आज भेडा चराउन, भाँडा माझ्न पठाउने सरकारको विरुद्ध तपाईँलाई एप्रोन लगाएर डाक्टर र नर्स बनाएर पुनः त्यही देशमा सम्मानका लागि पठाउने आन्दोलन हो। यो आन्दोलन दुर्गा प्रसाईको आन्दोलन होइन। यो आन्दोलन नागरिक बचाउको आन्दोलन होइन। यो आन्दोलन भनेको तपाईँ सम्पूर्ण शोषित पीडित नेपाली दाजुभाइ दिदीबहिनी देश परदेशमा हुनुहुने सम्पूर्ण नागरिकको आन्दोलन भएकोले सबैले यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै तपाईँ पार्टीका झन्डा फाल्नुहोस्। कोही एमाले हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ, कोही राप्रपा हुनुहुन्छ, कोही माओवादी हुनुहुन्छ, तपाईँ सम्पूर्ण पार्टीका झन्डा फालेर राष्ट्रिय चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बोकेर यो राष्ट्र बचाउने अभियानमा एकजुट भएर राजधानी केन्द्रित हुन म सबैलाई हार्दिक आग्रह र अनुरोध गर्दै अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, भिजाउ पन्जा हुन्छ, मुठी कसेर तस्करको छातीमा प्रहार गर अनि मात्रै मंसिर 7 सफल हुन्छ। यिनै आग्रह र अनुरोधहरू गर्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
यो अब एउटा विमोचन छ है, यो एउटा विमोचन उहाँले हाम्रो एक मिनट अपिल कापी खोइ, यो एउटा अपिल छ क्या, होइन यो विमोचन हो, विमोचनमा यो अपिल हो। यो टोपी चाहिँ फेरि
विशेष यो मंसिर 7 को आन्दोलनलाई सफल पुर्याएर सम्पूर्ण नेपालीका भावनाहरूलाई र आशाको भरोसालाई शिखरमा पुर्याइदिन आशीर्वाद प्रदान गर्दै उहाँहरूले हाम्रो केन्द्रीय संयोजकज्यूलाई सम्मान गर्दै उहाँकै हस्तबाहुलीबाट यो एउटा पुस्तकको सानो हाते पुस्तकको विमोचन गर्न लागिरहनु भएको छ। र यो पुस्तक सानो छ तर यसभित्र देशको गहन भूमिका छ, देशको भाग्य र भविष्य छ। यहाँको यो पकेट बुकलाई हामीले यहाँबाट लोकार्पण गरिरहेको छौँ र यो पकेट बुक जसभित्र भएका सारगर्भित मर्म र भावहरूलाई यहाँहरू सबैले श्रवण गरिदिनुहुनेछ। यही भन्दै हामी हाम्रो मंसिर 7 को आन्दोलनलाई, तपाईँ नागरिकको आन्दोलनलाई शिखरमा पुर्याउनको लागि सबै सबै देशभक्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह र अपिल गर्दै आजको विशेष पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद, नमस्कार।